यहाँलाई स्वागत छ।
धन्यवाद।
गोर्खाहरुको समस्या समाधानको विषयमा हुन गइरहेको बार्ताको तयारी के छ?
धन्यवाद प्रश्नका लागि। अहिले हामीहरू आन्तरिक प्रमाणहरू जुटाउने गृहकार्यमा लागिरहेका छौँ।
आन्तरिक प्रमाणहरू भन्नुभयो, कस्तो खालको प्रमाणहरू चाहिँ तपाईहरुले सङ्कलन गर्नुभएको छ त्यो बताउन मिल्छ?
अवश्य। गृह कार्यको लागि यो हवाई घटनामा जुन यो घटनास्थलमा थिएन र उहाँ चाहिँ आफ्नो ड्युटी निभाइराखेको व्यक्तिहरूलाई पनि अपमानित ढङ्गले समग्र एउटै कम्पनीमा 111 जनालाई खाली खुट्टा पठाइएको छ, जो त्यो घटनामा संलग्न थिएन र त्यो व्यक्तिहरूलाई पनि हामीले इन्टरभ्यू लिएर हाम्रो वार्ताको लागि प्रमाणको रूपमा उहाँहरू प्रस्तुत हुनुको लागि तयारी भएको छ। र अर्को, ब्रिगेड अफ गोर्खाजमा विदेशी महिला विवाह गर्ने बित्तिकै अपमानित ढङ्गले जागिरबाट निष्कासन गरेर खाली खुट्टा पठाएका व्यक्तिहरूलाई पनि हामीले अन्तर्वार्ता लिइसकेका छौँ र उहाँ पनि प्रमाणको रूपमा त्यो वार्तामा प्रस्तुत हुनुलाई तयारी छ। र अर्को भनेको गोर्खाहरूकै विषयमा स्वयं गोर्खा नै पिएचडी गर्नुभएको विज्ञ पनि वार्ताको लागि प्रस्तुत हुनुलाई अथवा वार्ताको लागि सफल बनाउनुलाई सहयोग गर्नुको लागि उहाँ पनि राजी हुनुभएको छ। उहाँको पनि हामीले अन्तर्वार्ता लिइसकेका छौँ र उहाँ पनि तयारी हुनुहुन्छ। र उहाँहरू जस्तो विज्ञको यो वार्तामा अथवा वार्ता सफल पार्नुको लागि अति आवश्यक छ। र पहिला डाक्टर चन्द्र लोक्सम्बा हुनुहुन्थ्यो, उहाँ दिवंगत हुनुभयो र अहिले पिएचडी गर्नुभएको स्वयं गोर्खा नै मुलिबी राई हुनुहुन्छ र उहाँ पनि एकदमै यो वार्ताको लागि सफल बनाउनुलाई सहयोग गर्नको लागि राजी हुनुहुन्छ र उहाँको भूमिका वार्ता सफल पार्नको लागि अति आवश्यक छ।
आन्तरिक प्रमाण जुटाउने सन्दर्भमा तपाईहरु मात्रै लागिरहनु भएको छ कि अन्य भूपूजन्य सङ्गठनहरू पनि लागिरहेको छ, के छ बताइदिनुहोस् न।
निर्देशक समिति आवद्ध भूपूजन्य संस्थाहरूको आधारभूत जिम्मेवारी नै आन्तरिक प्रमाणहरू सङ्कलन गर्ने काम हो। त्यसकारण सबै भूपूजन्य संस्थाहरू आफ्नो किसिमले प्रमाणहरू सङ्कलन गर्न लागि परेका छन् र उक्त सङ्कलित प्रमाणहरू उप निर्देशक समिति र वार्ता समिति बीच सघन छलफल गरी वार्तालाई प्रतिफल मूलक बनाउन गृह कार्य गर्नु जरुरी छ। यसैमा हामी भूपूजन्य संस्थाहरू लागि परेका छौँ।
प्राविधिक समितिको प्रतिवेदनमा उल्लेख भएको विषयहरू बाहेक अन्य विषयहरू वार्तामा समावेश हुन्छ या हुँदैन?
निर्देशक समिति, गोर्खा वार्ता समिति र नेपाल सरकारको वार्ता समिति बीच गम्भीर छलफल गरेर निर्णय गर्नुपर्ने हुन्छ र त्यसकारण हामीले पटक पटक गृह कार्य गर्नुपर्छ भनिरहेका छौँ र त्यस छलफलले समावेश हुने विषयले वार्तालाई प्रतिकूल हुन्छ या अनुकूल हुन्छ, त्यसमा केन्द्रित भएर निर्णय गर्नुपर्ने हुन्छ।
यो वार्ताबाट चाहिँ तपाई गोर्खाहरूको समस्या समाधान चाहिँ सधैँको लागि अन्त्य हुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
यो गोर्खाहरूको अन्यायबारे सच्याउने ऐतिहासिक अवसर हो। यसमा नेपाल सरकार र बेलायत सरकार चुक्दैन भन्ने हामी पूर्ण विश्वास गर्छौँ र यो अवसर पक्कै पनि सदुपयोग हुनेछ।
यतिको लामो समय बितिसक्दा पनि गोर्खाहरूको समस्या समाधान हुन नसक्नुमा चाहिँ के कारण देख्नुहुन्छ?
हरेकको तहगत जिम्मेवारी हुन्छ र नेपाल सरकारले पनि आफ्नो अभिभावकत्व जिम्मेवारी महसुस र वहन समयमा नभएकोले यति लामो अन्याय, अपमान र विभेद खेप्न पर्यो। तर अहिले आएर केही समय यता नेपाल सरकारद्वारा देखाइएको जिम्मेवारी, भूमिका, पहल कदमीले आशावादी साथै नेपाल सरकारप्रति आभारी छौँ।
अन्त्यमा केही छ कि भनिदिनुहोस् न।
अन्त्यमा वार्ता सुरुवाततिर आइपुगेका छौँ र कहिले सुरु हुन्छ त्यो निश्चित भएको छैन। तर पनि जुन गोर्खाजन्य सङ्गठनहरूको अहिले एकता छ, कार्यगत एकता छ, त्यसलाई वार्ता सफल बनाउनुको लागि यसलाई एकतालाई झन बलियो बनाएर लानुपर्छ र जिम्मेवार संस्थाको प्रतिनिधिहरूले हाम्रो एकतालाई असर पुग्ने खालको अभिव्यक्तिहरू विचार गरेर दिनुपर्छ र गोर्खा र गोर्खाका फ्यामिलीहरूलाई पनि वार्तालाई असर पर्ने अथवा चाहिँ हाम्रो एकतालाई प्रतिकूल हुने अभिव्यक्तिहरू नदिनु अनुरोध छ र सम्पूर्ण भूपू र भूपूका फ्यामिलीहरूलाई धैर्य धारणा गर्न अनुरोध पनि छ।